दर्शकवृन्द, यतिखेर हामी वीरगन्जको मुटु माइस्थान मन्दिरनिर छ र हामी हेर्न सक्छौँ यहाँ लकडाउन खुकुलो भइसकेपछि भिडभाड असाध्यै बढेको छ। पसलहरू खुल्नुको साथै होटल रेस्टुरेन्टहरू पनि सञ्चालनमा आइसकेका छन्। तर पसल र रेस्टुरेन्टहरूमा सञ्चालन गर्दाखेरि अपनाउनु पर्ने सावधानीका कुनै पनि नियम पसले वा रेस्टुरेन्टकर्ताहरूले अपनाएका छैनन्।
हामीले यो पसलवालालाई मात्र दोष दिनु भन्दाखेरि हाम्रो यो नगरपालिका र यो वाणिज्य सङ्घ जुन छन् उहाँले पनि एउटा चासो नदेखाएको देखिन्छ यहाँको।
असाढ मसान्तमा ब्याङ्क ब्याज लगायतका रकमहरू तिर्न सजिलो होस् भनेर सरकारले लकडाउनलाई खुकुलो गरेको छ। तर यतिखेर लकडाउन खुकुलो भइसक्दाखेरि पर्सा जिल्ला पनि कोरोनाको उच्च जोखिममा रहेको यथावत नै छ।
लकडाउन खुकुलो हुन साथै के गर्नु भने उहाँहरूले कुनै पनि किसिमको ल यो सेनिटाइज गर्नुपर्छ, यो गर्नु, खालि के भने भ्यान लिएर आउने, पुलिस लिएर आउने, हुलदङ्गा गर्ने र बन्द गरिदिने हो। जस्तो लकडाउन खुकुलो भयो त्यसपछि कुनै पनि किसिमको चासो नदेखाएको देखिन्छ यहाँको।
महानगरपालिका लगायतका संस्थाहरूले अहिले चाहिँ जनचेतना जगाउनु पर्ने आवश्यकता देखिएको छ। तर महानगरपालिकाका मेयर विजय कुमार सरावगी भने यतिखेर PCR मेसिनको रकम उठाउनैमा व्यस्त छन्। क्यामेरा पर्सन मयङ्कको साथमा राजन रौनियार, पर्सा।